निकालिए एमालेकै भिम रावल, ओलीको आलोचना अब गर्नै नमिल्ने। दर्शकवृन्द, साधारण चलन चल्तीको भाषामा भन्नुपर्दा पीएचडी पास गरेको व्यक्तिको योग्यता ठुलो कि 8 कक्षा पास गरेको व्यक्तिको योग्यता ठुलो भन्दा यसको उत्तर आउँछ पीएचडी पास गरेको। तर यही प्रश्नलाई नेपालको राजनीतिक भाषा र आँखाले हेर्दा यहाँ पीएचडी 8 भन्दा पनि जसको हातमा राजनीतिको डन्डा छ उनै ठुलो भएको पटक पटक देखिँदै आएको छ। हो दर्शकवृन्द, भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउनका लागि काठमाडौँको किर्तिपुरमा झन्डै 11 रोपनी जग्गा दान दिएको विषयलाई लिएर केही समय अगाडि मात्रै सामाजिक सञ्चार र मिडियाहरूमा एमालेको चर्को आलोचना भयो। विपक्षी दल र आम जनताले गरिरहेको आलोचना खेप्न धौधौ भइरहेको समयमा एमाले भित्रै तीनजना नेताहरूले समेत यो कदम विरोध गरेपछि एमाले र ओलीको लागि यो विषय ढुङ्गाको गाँस जस्तै बन्यो र नेकपा एमालेमा केपी शर्मा ओली र माधव नेपाल बीचको गुटगत सङ्घर्षले पार्टी विभाजनसम्मको रूप लियो। त्यसअघि वामदेव गौतमले पनि पार्टी फुटाएकै हुन्। वामदेवले फुटाउँदा उनीसँग राजनीतिक एजेन्डा थियो, तर पछिल्लो विभाजन ओली र नेपालको जुङ्गाको लडाईँ बाहेक केही थिएन। ओलीको अहंकारवादी र एकाधिकारवादी शैलीको विरोध गर्ने मध्ये केही नेता माधव नेपालको विभाजनकारी बाटोमा लागेनन्। उनीहरू एमालेमै रहे। उनीहरू एमालेमै रहेको ओलीलाई मन परेको थिएन। पार्टीभित्र अल्पमतमा रहेका ती नेताहरूलाई पनि ओलीले पालै पालो सिद्ध्याउनतिर लागे। त्यसको एउटा उपक्रममा भिम रावलमाथि कारवाही गरिएको छ। भिम रावलसँगै बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना पनि कारबाहीमा परेकी छन्। यिनै तीनै नेता एमालेमा तुलनात्मक रूपमा अध्ययनशील मानिन्छ। रावल र पाण्डे त विद्यावारिधि नै गरिसकेका हुन्। तिमिल्सिना पनि युवा एमालेहरूमा बौद्धिक छवि भएका नै नेतृत्व हुन्। बौद्धिक व्यक्तिले आफ्नो विवेकलाई बन्धक राख्न चाहँदैनन्। उसले तर्क वितर्क गर्छ, फरक दृष्टिकोण राख्छ, आम बुझाइभन्दा भिन्न रूपमा प्रस्तुत हुने कोसिस गर्छ। यसलाई रचनात्मकता पनि भन्ने गरिन्छ। 8 कक्षामै अल्मलिएको व्यक्तिलाई यो जानकारी नहुन पनि सक्छ। अध्ययन र जानकारी भएको व्यक्तिले नेतृत्वसँग आँखा जुधाउन सक्छ। उसले शिर ठाडो पारेर बोल्न सक्छ। उसले सहीलाई सही र गलतलाई गलत भन्न सक्छ। त्यसैले ऊ कसैको गुलामी नगर्न सक्छ। कसैको ताबेदारीमा रमाउनेमा ऊ नपर्न पनि सक्छ। स्पष्ट छ, ओलीलाई तर्क मन पर्दैन, ओलीलाई प्रश्न पनि मन पर्दैन, आलोचना र विरोध त झन मन नै पर्दैन। त्यसैले उनी छानी छानी प्रश्न र तर्कमाथि तरवार चलाउँदैछन्, छानी छानी आलोचकहरूमाथि दमन चक्र चलाउँदैछन्। ओलीले आफ्ना समर्थक भेला पारेर दुई चारवटा उखान टुक्का र दुई चारवटा आत्मश्लाघायुक्त कथा भन्न पाए पुग्छ। उनलाई चाहिन्छ त केवल हस भन्ने चाटुकारहरू, उनको महिमा मण्डन गर्ने मण्डली भए पुग्छ। अब पार्टीमा शङ्कर पोखरेलदेखि प्रदीप ग्वालीहरू पनि यही बाटोमा छन्। उनीहरू आफू भन्दा माथि असाध्यै चाकडी बजाउने र देवत्वकरणसम्म गर्ने तयारी हुने, आफूभन्दा तलकालाई पैताला चाट्न लगाउने सामन्ती संस्कारको असली अनुयायी बन्न पुगेका छन् र एमालेलाई यही रोगले भित्रभित्रै खोक्रो बनाउँदैछ। ओलीले काठमाडौँ 16को पराजयबाट चेतेका छैनन्। विगतमा जितेका सिटहरू गुमेकामा पनि चिन्ता छैन। किर्तिपुरमा एक विवादास्पद व्यापारीको दानमा केन्द्रीय कार्यालय बनाउन खोज्दा त्यहाँका जनताले गएको स्थानीय तहको उपनिर्वाचनमा लोपला खुवाइदिइसके। तर ओलीलाई म नै राज्य हुँ भन्ने लुई चौथौको नयाँ अवतार हुँ भन्ने भ्रमले छाडेको छैन। रवि लामिछानेका काण्डमाथि काण्ड बाहिर आउँदा पनि जनताले पत्याउन सकिरहेका छैनन्। ओलीहरू नै खराब हुन् भन्दै हिँडेका छन् जनता। बालेन र हर्क साम्पाङतिर जनसागर उर्लिरहँदा पनि ओलीलाई चिन्ता छैन। दुर्गा प्रसाईका छाडा अभिव्यक्ति नै ठिक भन्दै ओलीको सत्तो शराब गर्ने जनता बढ्दै गएकामा पनि एमालेको नेतृत्व पङ्क्तिलाई कुनै ताप नै छैन। छ त केवल आफू यस धरतीमा हुनुको घमण्ड छ। अहङ्कारको भूतमा सवार एमाले नेतृत्वले बाँकी सबैलाई भूषणा देखिरहेको छ। कर तिर्ने जनतालाई अपमान र घृणा बाहेक केही दिन नसके यस खालको नेतृत्व अनिष्ठा बाहेक देशलाई के नै दिन सक्छ र? हस् त, आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला र एफडिसी अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।